Can make questions है त। तपाईँ के पिउनु हुन्छ? ओके, तपाईँ के पिउनुहुन्छ भन्दा यो हुन्छ। नेक्स्ट, त्यसै गरी म पानी पिउँछु। ल,
I drink water.
I drink water.
Water. I drink water. म पानी पिउँछु भन्दा हामीले I DRINK drink water, म पानी पिउँछु।
I drink water.
Water भयो। जस्तो अब तपाईँ कहाँ जानुहुन्छ भन्नु पर्यो भने हामीले यही प्रक्रियाबाट हामीले क्वेसन बनाउन सक्छौँ। Where do you go?
You Go?
कहाँ जानुहुन्छ? Where do you go? Yes. त्यसै गरी I go to market. Okay, I go to market अथवा हामीले कुनै पनि आन्सर, हामी जहाँ जान्छौँ, I go home, म घर जान्छु। I go home, I go to market. मार्केटको अगाडि टु लाग्छ, होमको अगाडि टु लाग्दैन। यसरी म पानी पिउँछु। यसरी प्रेजेन्ट टेन्स भनेकै खास वर्तमान समयका वाक्यहरूलाई प्रेजेन्ट टेन्स भनिएको, यस्तो वाक्यहरूलाई प्रेजेन्ट टेन्स भन्ने गर्छ। त्यसै गरी तपाईँले के पिइरहनु भएको छ, कुनै काम भइरहेको छ भने यस्तो अवस्थामा हामीले तपाईँले के पिइरहनु भएको छ, जस्तो suppose this is an example, कसरी सोध्न सक्छौँ? How can we ask?
What are you drinking?
What Are you, what are you DRINKING drinking?
What are you?
What are you drinking? तपाईँले के पिइरहनु भएको छ? ओके, त्यसै गरी त्यसै जस्तो तपाईँ कहाँ गइरहनु भएको छ भन्नु पर्यो भने पनि what are युबाट क्वेसन सोधिन्छ। What are you? त्यसै तपाईँ के गर्नुहुन्छ भन्दा what do you भनेर सोध्नु पर्यो हामीले। जस्तो what do you eat, तपाईँ के खानुहुन्छ? What do you play? अहिले सामान्य what question मात्रै हामीले बनाउन सिक्यौँ भने पनि धेरै क्वेसनहरू बनाउन सक्छौँ हामीले what question मात्रै। अब वेयरतिर अन्यत्र नजाउँ अहिले, only how make what questions. हामीले what questions बनाउन सक्छौँ भन्दा जस्तो ड्रिङ्कको ठाउँमा हामीले what do you eat, तपाईँ के खानुहुन्छ? र तपाईँ के किन्नुहुन्छ भन्दा के हुन्छ?
What do you sell?
What do you buy?
What do you buy? तपाईँ के देख्नुहुन्छ?
What
What do you see?
What do you see? तपाईँ के देख्नुहुन्छ हो। त्यसै तपाईँ के ल्याउनुहुन्छ?
What do you bring?
Bring?
What do you bring? Bring.
तपाईँ के ल्याउनुहुन्छ भन्दा what do you
Bring.
What do you bring? तपाईँ के ल्याउनुहुन्छ? Okay, what do you BRING bring? What do you CUT cut? तपाईँ के काट्नुहुन्छ भन्नु पर्यो भने CUT cut. तपाईँ के पकाउनुहुन्छ? What do you CO हो।
What do you
तपाईँ के खोल्नुहुन्छ? What do you open? यस्तो what question हुन्छ। जस्तो तपाईँ के पिउनुहुन्छ जस्तै खालका वाक्यहरू हामीले अब 10 to 15, लगभग 10देखि 15वटा वाक्यहरू बनाउन सक्छौँ। तपाईँ के खोल्नुहुन्छ? What do you open? तपाईँ के गर्नुहुन्छ भन्दा what do you do? What do you
What do you do?
Do? तपाईँ के गर्नुहुन्छ? तपाईँ के पढ्नुहुन्छ? What do you READ?
What do you read?
अरू केही पनि नगरौँ, हामीले यो ड्रिङ्कलाई मात्रै चेन्ज गरेर सेन्टेन्स बनाउन सक्छौँ नि हामीले, क्वेसन सक्दैनौँ र?
Yes, why not, sir?
ठुलो ठुलो सूत्रहरू, एकदमै ठुला स्ट्रक्चरहरू कण्ठ गर्नुपर्छ इङ्ग्लिस सिक्नलाई भन्ने छैन। यो त स्ट्रक्चर पछि बनाइएको हो, होइन? कसैले पनि पहिला स्ट्रक्चर कण्ठ गरेर एउटा बच्चालाई इङ्ग्लिस त सिकाइँदैन होला, होइन? उनी त्यस कारणले हामीले what do you drink, what do you eat, तपाईँ के खानुहुन्छ? What do you play, तपाईँ के खेल्नुहुन्छ? ओके, यस्तो खालको what question, क्रमशः what पछि अनि अर्को वेयर क्वेसन, यसरी हामी गयौँ भने we can ask questions. What do you READ read? तपाईँ के पढ्नुहुन्छ? I read a newspaper. What do you WRITE write? तपाईँ के लेख्नुहुन्छ? I write a poem. I write a poem. I write a story. Yeah. त्यसो गरी अब म पानी पिउँछु भन्नु पर्यो। What do you eat?
I drink water.
What do you eat? तपाईँ के खानुहुन्छ? What do you drink? म पानी पिउँछु भन्दा हामीले आईको पछाडि यही माथि हो, क्वेसनमा क्वेसनको क्रिया छ नि, जुन क्रिया, यो क्रियालाई ल्याएर राख्नु पर्यो।
Drink.
हामीले अस्ति पनि छलफल गरेका थियौँ 1 2 3 मोडल। जसले काम गर्छ त्यो सब्जेक्ट हो, सब्जेक्ट हो।
कर्ता भन्छ। यो ड्रिङ्क भनेको भर्ब, क्रिया, क्रियाकलाप जनाउने शब्द हो यो। अनि वाटर भनेको जसमाथि काम हुन्छ त्यसलाई के भन्ने? अब्जेक्ट भनेको थियो नि।
Object.
चाहिँ सब्जेक्ट, भर्ब, अब्जेक्ट। अब सब्जेक्ट म भन्ने शब्द सब्जेक्ट हो, पिउँछु भन्ने शब्द भर्ब हो, पानी भन्ने शब्द वाटर हो। जस्तो अब हामीले भन्छ, अब यही वाक्यलाई, यही सेन्टेन्सलाई हामीले I drink water भन्ने सेन्टेन्सलाई नै हामीले यो वाक्य कसरी बन्यो त, how is this sentence made भन्दा, जस्तो म पानी पिउँछु, ल सामान्य वाक्य हो नि त यो त। म पानी पिउँछु भन्ने वाक्य यो 1 2 3 मोडलको सेन्टेन्स हो यो। जस्तो म भन्ने बित्तिकै यो के हो? म भनेको काम गर्ने व्यक्ति हो, काम गर्ने व्यक्ति हो। सेन्टेन्स दुई तरिकाले बन्छ हो। एउटा म भनेको काम गर्ने व्यक्तिलाई सब्जेक्ट भन्छ, जसले काम गर्छ नि त्यसलाई सब्जेक्ट भन्छ।
सब्जेक्ट।
त्यसै गरी जसले काम गर्छ त्यो सब्जेक्ट। त्यसै गरी अर्को भिआरबी भर्ब भनेको क्रिया, क्रिया भनेको काम गरेको शब्द हो।
क्रियाकलाप।
जस्तो क्रियाकलाप जनाउने भनेको यो पिउँछु भर्ब हो। यो क्रिया भनेको क्रियाकलाप जनाउने शब्दलाई हामी क्रिया भन्छौँ, क्रिया भन्छौँ। ल हजुरहरूले यो पिन पनि गर्नु होला। कर्साङ सर हजुर आजदेखि हुनुहुन्छ। यो पेजलाई यसो बायाँतर्फ सारेर हामी पार्टिसिपेन्ट्स पेजमा गएर यो व्हाइट बोर्ड भएको भिडियोलाई पिन गर्न सक्छौँ। यसलाई लङ प्रेस गरेर हजुरहरूले पिन गर्न सक्नुहुन्छ। ल भिडियो पिन गर्नु है त। पार्टिसिपेन्ट्स पेजमा गएर भिडियो पिन गर्नुभयो भने after that you can easily see. Okay, next number 3, 1 2 3 मोडलमा के के हुन्छ?
अब्जेक्टिभ।
अब्जेक्ट, OBJECT, object. यो तिनवटा पहिला हामीले बुझ्न पर्यो हैन। यो तिनवटा subject, verb, object, 1 2 3 model भन्छौँ यसलाई हामी। सब्जेक्टलाई हामीले एस मात्रै भन्न सक्छौँ, भर्बलाई भी, अब्जेक्ट भनेको ओ, अब्जेक्ट मिन्स ओ। अब यो एसभिओ छोटकरीमा भन्दा हामीले एसभिओ, सब्जेक्ट भनेको कर्ता, भर्ब भनेको क्रिया, अब्जेक्ट भनेको कर्म।
क्रियाकलाप कर्म। जसले
कर्ता, क्रिया र कर्मको है त। कर्ता, क्रिया र कर्म। के होला यो कर्ता, क्रिया, कर्म? अलि माथि लेखौँ है त। कर्ता, क्रिया, कर्म भन्नाले हामी के बुझ्छौँ?
कर्ता काम गर्ने,
सब्जेक्ट भनेको कर्ता, काम गर्ने, जसले काम गर्छ, जसले काम गर्छ त्यसलाई हामी कर्ता।
काम गर्ने, सब्जेक्ट।
नेक्स्ट अर्को
भर्ब।
अर्को भर्बको काम हुन्छ। भिआरबी भर्ब भनेको
क्रिया।
क्रिया।
है, हामी सबैलाई थाहा छ। नम्बर 3 अब्जेक्ट भनेको के हो? OBJECT, object means कर्म।
जसले
जसले काम गर्छ, जसले काम गर्छ त्यसलाई हामी होइन, जसमाथि काम हुन्छ, जसमाथि काम हुन्छ त्यसलाई हामी कर्म भन्छ। अर्थात् अब यसलाई भन्छ 1 2 3 मोडेल, कर्ता, क्रिया र कर्म।
कर्म।
कर्ता भन्ने बित्तिकै सब्जेक्टलाई हामी जसले
काम गर्छ,
काम गर्छ यसलाई कर्ता। क्रिया भनेको
क्रियाकलाप,
क्रियाकलाप जनाउने शब्द, क्रियाकलाप जनाउने शब्द। अब्जेक्ट भनेको
जसमाथि काम गरिन्छ,
जसमाथि काम गरिन्छ अथवा जसमाथि काम हुन्छ, गरिन्छ अथवा हुन्छ भनेर
हुन्छ।
यो तिनवटा कुरा हामीले बुझ्नु पर्यो। सब्जेक्ट भनेको जसले काम गर्छ। अब यहाँ काम गर्ने व्यक्ति को हो? सब्जेक्ट। सब्जेक्ट यो 1 नम्बर 1 भनेको हामीले सधैँ सम्झिनुपर्छ। यो 1 2 3 मोडल भन्छौँ नि हामी, 1 2 3 मोडल। 1 2 3 मोडलमा सब्जेक्ट भन्नाले कर्ता, जसले काम गर्छ। त्यसै गरी भिआरबी भर्ब, क्रिया। क्रिया भन्ने बित्तिकै क्रियाकलाप जनाउने शब्द। जस्तो यहाँ पिउँछु भन्ने शब्द
क्रियाकलाप।
क्रियाकलाप भयो। अब अब्जेक्ट कर्म भनेको जसमाथि काम हुन्छ, यो अब्जेक्ट हो।
पानी।
अथवा हाम्रो नेपाली भाषामा सुरुमा वानमा के हुँदो रहेछ? सब्जेक्ट, त्यसपछि अब्जेक्ट, अब्जेक्ट, पिउँछु एसओभीमा हुँदो रहेछ।
सब्जेक्ट। अब्जेक्ट।
नेपाली ल्याङ्ग्वेजमा सुरुमा सब्जेक्ट हुँदो रहेछ, एस भनेको subject. After that there is object and Finally there is
Object. Verb. Verb.
Verb. म पानी पिउँछु भन्दा सब्जेक्ट, अब्जेक्ट, भर्ब भयो। ओके, त्यसै गरी म पानी पिउँछु, सब्जेक्ट, अब्जेक्ट, भर्ब। म भन्दा I,
I.
पिउँछुलाई इङ्ग्लिसमा ड्रिङ्क, पानीलाई
Drink. Water.
Water भन्छ। यसरी म पानी पिउँछुलाई अब हामीले 1 1 3 2लाई 1 पछि 3 2 हाम्रो भाषा हामीले 1 2 3 मोडलमा लिनु पर्यो।
I drink water.
1 2 3 मोडलमा 1मा आई आयो, 2मा ड्रिङ्क, 3मा water. 1 1 1 means
3 2. I.
Subject.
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 I.
Subject.
2 Means verb,
Verb.
Verb.
3 water.
Water.
Object.
3 water. यसरी 1 2 3मा गयो है त। यसरी हामीलाई कसैले "What do you drink?" भनेर सोध्यो भने हामीले "I drink water" भन्नु पर्यो। ओके, "What do you drink?" भनेर सोधेपछि हामीले के उत्तर दिनु पर्यो? What do you drink? What do you drink? यो क्वेसनको एन्सर हामीले "I drink water" भनेर।
Water.
I drink water.
I drink water. म पानी पिउँछु भन्दा "I drink water" answer दिनु पर्यो। यसरी what do you question, what पछि डु, त्यसपछि यु. अब ड्रिङ्कको ठाउँमा इट छ। जस्तो कसैले हामीलाई "What do you drink" नभनेर अब के भन्यो? "What do you eat" भन्यो। ल, कसरी एन्सर दिने? ल, कसैले हामीलाई What do you eat" भन्यो, तपाईँ के खानुहुन्छ भन्यो, अथवा हामीले अरूलाई के सोध्न सक्छौँ। यस्तो अवस्थामा एन्सर दिँदा कसरी दिने? युको सट्टामा आई ल्याउनु पर्यो।
I.
त्यसपछि इटलाई लिनु पर्यो, I eat.
I eat.
अनि what जस्तो राइस, वाटको सट्टामा राइस लिनु पर्यो।
I
What do you eat? तपाईँ के खानुहुन्छ भन्दा क्वेसनमा यु हुन्छ नि जुन, यो यु के भएर आउँछ? आईमा I हो।
I.
What do you, after that यो इट छ नि, इट जस्ताको तस्तै आउँछ। यहाँ डु छ भने, जस्तै डु छ भने I eat भन्नु पर्यो, वाट चाहिँ राइस भएर जान्छ। यसरी "What do you eat?" तपाईँ के खानुहुन्छ? I eat rice. म भात खान्छु। यो भनेको "What do you eat" भनेको तपाईँ के खानुहुन्छ? I eat rice. म भात खान्छु भयो। अब कहिलेकाहीँ यो इटको ठाउँमा के हुन सक्छ ल? अरू के सोध्न सक्छौँ ल भन्नुहोस् ल। तपाईँ के खेल्नुहुन्छ भन्यो भने?
What do you play?
Play.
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 "What do you play" भन्यो भने पनि यो भनेको के? What do you play means?
तपाईँले के खेल्नुहुन्छ?
तपाईँ के खेल्नुहुन्छ हो। What do you, question डुबाट भन्यो। What do you play? तपाईँ के खेल्नुहुन्छ भन्दा युलाई फेरि पनि के गर्नु पर्यो हामीले? आईमा।
I do.
I Play.
I do भन्नु। I play.
I play Football.
I play. I play football.
ठाउँमा अब यहाँ मानौँ म I play football.
Basketball.
बल खेल्छु, बास्केटबल। अथवा हामीले कसैले हामीलाई "What do you play? What do you play?" तपाईँ के के खेल्नुहुन्छ भन्दा I play football.
Football.
Answer बनिराखेको हुन्छ। यस्तो वाक्यलाई भन्छ प्रेजेन्ट टेन्स। प्रेजेन्ट टेन्सको क्वेसन एन्सर। किनभने यसलाई किन प्रेजेन्ट टेन्स भनियो त भन्दा तपाईँले के खेल्नुहुन्छ भनेको हो कि खेल्नुभयो भनेको? खेल्नुहुन्छ भने नि त डुले त हुन्छ जनायो नि त, होइन? हुन्छ। प्ले माने खेल्नु, डु भनेको हुन्छ। तपाईँ के खेल्नुहुन्छ भन्दा हामीले "What do you play" भन्यौँ। त्यस कारणले खेल्नुहुन्छ भनेपछि त समय वर्तमान भयो नि त, हो, समय वर्तमान भयो। सो यसलाई हामीले प्रेजेन्ट टेन्स भनियो है त। समय वर्तमान भयो नि त यहाँ।
खेल्नुहुन्छ भन्यो, खेल्नु भयो भनेको भए पो पास्ट हुन्थ्यो त। तपाईँले के खेल्नु भयो भन्दा त did लाग्छ नि फेरि। What did you play भयो भन्दा did, हुन्छ भन्दा do लाग्छ। त्यसैले हुन्छ भनेपछि वर्तमान समय भएकोले यस्तो वाक्यहरूलाई प्रेजेन्ट टेन्स भनिन्छ। What do you play? तपाईँ के खेल्नुहुन्छ? I play football है त। ल नेक्स्ट, अब अर्को क्वेसन के हुन सक्छ? What are you, ल तपाईँले के पिउनुहुन्छ भन्दा what do युबाट सेन्टेन्स सुरु हुन्छ। म पानी पिउँछु भन्दा युलाई आई गरिन्छ हो, युलाई आईमा चेन्ज गरिन्छ, ड्रिङ्क जस्ताको तस्तै रहन्छ, वाट चाहिँ वाटको ठाउँमा वाटर आउँछ, वाटर। त्यसै गरी तपाईँले के पिइरहनु भएको छ, अब त्यहाँ डुले त काम गर्दैन होला। पिउनुहुन्छ भन्दा what do you भन्नु पर्यो, what do you drink. अब हामीले पिइरहनु भएको छ भन्दा डुलाई कुन कुनलाई चेन्ज गर्नु पर्ला? डुलाई चेन्ज गर्नुपर्छ होला, अनि ड्रिङ्कलाई
ड्रिङ्कलाई
चेन्ज गर्नुपर्ने हुन्छ। ल डुलाई के गर्ने? डुलाई कुनमा लैजाने?
डुलाई आर,
आरमा र ड्रिङ्कलाई ड्रिङ्किङमा लैजानु पर्ने हुन्छ। जस्तो what are you drinking, तपाईँले के पिइरहनु भएको छ भन्दा यो हुन्छ। What are you drinking, तपाईँले के पिइरहनु भएको छ। अब मैले पानी पिइरहेको छु भन्नु पर्यो भने युलाई के गर्ने?
I
आईमा लैजाने। I am DRINKING
I am drinking
water.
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 मैले पानी पिइरहेको छु, I am drinking water. What are you drinking? अघि what do you drink भन्दा तपाईँ के पिउनुहुन्छ, what do you drink, म पानी पिउँछु, I drink water. तपाईँले के पिइरहनु भएको छ? What are you drinking, मैले पानी पिइरहेको छु, I am drinking water. अब हामीले यसलाई जस्तो what are you drinking present टेन्सकै number 2 मा जाँदा अब हामीले तपाईँ के पिउनुहुन्छ, what do you drink. अब हामीले डुलाई के गर्नु पर्यो? What are Yuma लिनु पर्यो। What are you
Drink.
Drinking हुन्छ। What are you drinking, हामीले वर्तमान समय, जो वर्तमान समय भनेको अहिले चलिरहेको समय छ, यसमा चार किसिमको क्वेसन बनाउन सक्छौँ। जस्तो एउटा first of all what do you play, what do you drink बनायौँ हामीले अघि। अब अर्को हामीले के बनाउन सक्छौँ? What are you drinking. ल यो what are you drinking, what are you drinking, what are युबाट कस्ता खालका वाक्यहरू बनाउन सक्छौँ हामीले? What are you, सुरुमा हामीले वाट त्यसपछि आर अनि यु र drinking. What are you drinking, तपाईँले के पिइरहनु भएको छ, अहिले पिइरहनु भएको छ। कसैले कुनै काम गरिरहेको अवस्थामा क्वेसन सोध्नु पर्यो। जस्तो हामीले अहिले अङ्ग्रेजी सिकिरहेका छौँ भने यो काम गरिरहेको अवस्थामा सोधिने क्वेसन हो। जस्तो what are you learning, तपाईँले के सिकिरहनु भएको छ भन्दा अब हामीले आन्सर के दिन सक्नु पर्यो? I am learning English.
English.
हामीले कुनै काम गरिरहेको अवस्थामा, कसैले कुनै काम गरिरहेको अवस्थामा सोध्नु पर्यो भने what are you plus verb यसरी सोध्नु पर्यो। जस्तो what are you plus verb हो, what are you, कसैले फुटबल खेलिरहेको अवस्थामा सोध्नु पर्यो भने what are you playing भन्नु पर्यो हो। त्यसै गरी कसैले
Are you doing?
कसैले केही पढिरहेको अवस्थामा सोध्नु पर्यो, what are you Reading.
What are you doing? Read.
Read नभनेर हामीले रिडिङ, Are आउने बित्तिकै हामीले we should use reading.
Reading.
होइन, तपाईँ के पढ्नुहुन्छ भन्दा what do you read, तपाईँले के पढिरहनु भएको छ भन्दा what are you reading. त्यसै गरी तपाईँले के लेखिरहनु भएको छ, what are you
Are you writing?
Writing हो। यहाँ राइटिङ भन्दा यहाँ आर हुन्छ। राइट मात्र छ भने डु हुन्छ, ड्रिङ्क मात्र छ भने डु थियो नि अघि। What do you drink, what do you play, what do you read, what do you writing, what do you write. Do छ भने यो आइएनजी हट्छ, आर छ भने आइएनजी लाग्छ। ओके, are छ भने आइएनजी को युज हुन्छ है त। त्यसै गरी next, what are you doing, what are you Doing. तपाईँले के गरिरहनु भएको छ भन्दा what are you doing?
Doing.
Are you doing?
हुन्छ। What are
What do you do? What do you do?
What do you do? के गर्नुहुन्छ भन्दा what do you do? के गरिरहनु भएको छ भन्दा what are you doing?
Doing.
तपाईँले के गरिरहनु भएको छ भन्दा what are you doing हुन्छ। के गर्नुहुन्छ भन्दा what do you do?
Do.
हामी यसरी what are you plus verb फोरबाट question भन्दा, what are you plus verb फोरबाट यदि क्वेसन भन्दा आन्सर दिँदा हामीले के गर्नु पर्यो? युलाई आईमा लिनु पर्यो। ओके, जस्तो अब आर अब आईसँग आर हुँदैन, I am.
Drinking.
Drinking, I am DRINK ING drinking. अब वाटको आन्सर अन्त्यमा, जस्तो I am drinking
water.
Water, I am drinking water, मैले पानी पिइरहेको छु भन्दा I am drinking water, यो हुन्छ। What are you drinking? I am drinking water. अर्थात् हामीले युलाई आईमा लिनु पर्यो, मैले भन्दा आई हुन्छ, आर एममा जान्छ, I am. ड्रिङ्किङलाई I am drinking, ड्रिङ्किङमै रह्यो, अनि वाट अन्त्यमा के हुन्छ? वाटर भएर जान्छ। वाटलाई वाटरमा के पिइरहेको, वाट जस्तो मिल्क हो भने एमआइएलके मिल्क बनाउनु पर्यो हो, टिएटी हो भने I am drinking TA tea, coffee हो भने I am drinking coffee. यसरी what object भएर जान्छ। जस्तो तपाईँले के खेलिरहनु भएको छ भन्दा के भन्ने?
What are you playing?
What are you playing?
अब यही हो माथि What are you Playing भन्ने।
Are you doing? Doing. Doing.
What are you playing? यो ड्रिङ्किङलाई हामीले प्लेइङ गर्नु पर्यो। अब मैले I am playing cricket, मैले क्रिकेट खेलिरहेको छु भन्नु पर्यो। I am playing cricket.
Cricket.
हो, मैले क्रिकेट खेलिरहेको छु। तपाईँ के खेल्नुहुन्छ भन्दा what do you play? तपाईँ के खेलिरहनु भएको छ भन्दा what are you playing?
Are you playing? Playing.
तपाईँ के सिक्नुहुन्छ भन्दा के भन्ने? What do you भन्ने कि what are you?
सिक्नुहुन्छ। What do you learn? What do you learn?
तपाईँ के सिक्नुहुन्छ भन्दा what do you learn भन्ने है त।
What do you learn?
तपाईँले के सिकिरहनु भएको छ भन्दा
What are you learning?
What are you
What are you learning?
Learning?
तपाईँ के सिक्नुहुन्छ भन्दा what do you learn? के सिक्नुहुन्छ, सिक्नुहुन्छ र सिक्दै हुनुहुन्छ अथवा सिकिरहनु भएको छ फरक कुरा हो। जस्तो यहाँ what are you learning भनेको सिकिरहनु भएको छ भनेको अहिले के सिकिरहनु भएको छ, सिकिरहनु भएको छ भन्ने प्रश्न हो यो। What are you learning? What do you learn भनेको सिक्नुहुन्छ। What do you learn भनेको सिक्नुहुन्छ। यो त नसिकेको अवस्थामा पनि त सोध्न सकियो नि, होइन र? नसिकेको अवस्थामा पनि सोध्न सकियो नि यो what do you learn त। What do you learn, तपाईँ के सिक्नुहुन्छ? जस्तो हामी अङ्ग्रेजी सिकिरहेका छैनौँ अहिले, मानौँ कतै बाहिर हिँडिरहेका छौँ, त्यस्तो अवस्थामा what do you learn, तपाईँ के सिक्नुहुन्छ आजकल? What do you learn nowadays, तपाईँ के सिक्नुहुन्छ आजभोलि सोध्न सकियो। तर जुन बेला सिकिरहेको अवस्थामा सोध्नु पर्दा what are you learning भन्नु पर्यो, तपाईँले के सिकिरहनु भएको छ अहिले? What are you learning NOW now, बढी जसो now use हुन्छ यसमा। What are you learning NOW now? I am learning English now. अब what do you लर्नको आन्सर कसरी दिने? I learn English.
I learn English.
I learn English भन्नु पर्यो यहाँ। युलाई आईमा, लर्न लर्न नै रहन्छ। What are you लर्निङमा के भन्नु पर्यो? आई, युलाई आईमा लिनु पर्यो हो, आरलाई एममा लिनु पर्यो।
I am learning.
I am लर्निङलाई I am learning के गर्नु पर्यो?
Learning English class.
यसलाई वाटलाई इङ्ग्लिसमा लिनु पर्यो। I am learning English, मैले अङ्ग्रेजी सिकिरहेको छु। हो, what are you learning? त्यसै गरी अर्को है त, तपाईँ के किन्नुहुन्छ भन्दा कसरी सोध्ने? तपाईँ के किन्नुहुन्छ भन्दा कसरी सोध्ने?
What do you buy?
दुईटा क्वेसनहरू। What do you buy? What do you BUY buy? म एउटा छाता किन्छु। I buy an
I buy an umbrella.
Umbrella. म एउटा छाता किन्छु। I buy an umbrella. यसरी तपाईँ के किन्नुहुन्छ, किन्नुहुन्छ भनेको हो यसले। यो क्वेसनले तपाईँ के किन्नुहुन्छ भनेको। अर्को नम्बर सेकेन्डमा जस्तो कहिलेकाहीँ छाता किनिरहेको अवस्था, पसलभित्र भएको अवस्था हो भने यहाँ what do you buy, छाता किन्नुभन्दा अगाडि what do you buy भन्न सकियो होइन। म आज छाता किन्छु, I buy an umbrella. छाता किनिरहेको अवस्था हो, पैसा तिरिरहेको अवस्था हो, साउजीसँग बार्गेनिङ गरिरहेको अवस्था हो, पसलेसँग बार्गेनिङ गरिरहेको अवस्था हो भने त यहाँ what are you
What are you buying?
What are you buying?
अथवा नियर बाई फ्युचरमा पनि यो प्रयोग गर्न सकिन्छ। तपाईँ के किन्दै हुनुहुन्छ, निकट भविष्यमा हुने कामलाई पनि यो प्रयोग गर्न सकिन्छ। तपाईँ के किन्दै हुनुहुन्छ अथवा किनिरहेको बेलामा पनि सोध्न सकिन्छ। तपाईँले के किनिरहनु भएको छ, तपाईँले के किनिरहनु भएको छ, किन्नुहुन्छ, what do you buy, किनिरहनु भएको छ अथवा किन्दै हुनुहुन्छ। किनिरहनु भएको छ मात्रै होइन, तपाईँ के किन्दै हुनुहुन्छ पनि भनिरहेको हुन्छौँ नि हामीले। किन्दै हुनुहुन्छ भन्दा पनि हामीले what are you buying नै भन्ने। ए कसैलाई के काम, तपाईँ के गर्दै हुनुहुन्छ हो, what are you doing, के गर्दै हो भन्छौँ नि हामी। के गर्दै हो अहिले, what are you doing now. यसरी कसैलाई कुनै काम, कसैलाई के गर्दै हुनुहुन्छ भन्नु पर्यो भने यसरी
अपूर्ण वर्तमान।
अपूर्ण वर्तमान। अब यसमा आन्सर दिँदा के भन्नु पर्यो? कसैले हामीलाई what are you buying भन्यो भने जस्तो मैले छाता किन्दैछु भन्नु पर्यो अथवा मैले छाता किनिरहेको छु भन्नु पर्यो भने युलाई आईमा लिनु पर्यो। I am
Buying an umbrella.
Buying an umbrella. I am buying an umbrella.
An umbrella.
म छाता किन्दैछु। I am buying an umbrella भनेको म छाता किन्दैछु भयो। अब यस्तो अवस्थामा अब सेन्टेन्स अर्को तरिका पनि छ यहाँ। 1 2 3 मोडल भन्यौँ हामीले। Next, what is the next model? अर्को मोडलमा के हुन्छ? सब्जेक्ट, कर्ता। Number 2 helping verb.
Helping verb.
Helping verb भन्ने छ हो। हेल्पिङ भर्ब भनेको सहायक क्रिया। जस्तो सब्जेक्ट भनेको कर्ता। 1 2 3 4 model. Subject means
कर्ता।
कर्ता। नम्बर 2 मा HELPING
Helping verb.
Helping verb. Helping verb भनेको के होला?
सहायक
सहायक क्रिया, सहायक क्रिया हो। त्यसपछि अर्को
Main verb.
Main verb.
Main verb, MAINVERB, main verb भनेको
मुख्य क्रिया।
मुख्य क्रिया। र अर्को अब्जेक्ट।
अब्जेक्ट।
अब्जेक्ट भनेको
कर्म।
कर्म। अब्जेक्ट कर्म। यस्तो खालको मोडेलमा सेन्टेन्स बन्छ भने यसलाई 1 2 3 4 मोडल भन्छौँ हामी। 1 2 3 4 मोडल है त। 1 2 3 4 मोडल। सब्जेक्ट कर्ता, हेल्पिङ भर्ब सहायक क्रिया, 3 मेन भर्ब मुख्य क्रिया र 4 मा अब्जेक्ट। जस्तो मैले पानी पिइरहेको छु भन्नु पर्यो। मैले पानी पिइरहेको छु।
I am drinking water.
क्रियाको रूपहरू कतिवटा हुन्छ? क्रियाको रूपहरू verb 1, verb 2, verb 3, verb 4 र verb 5। हामीले सम्झिनु पर्ने हुन्छ। क्रिया भनेको क्रियाकलाप जनाउने शब्द। जस्तो डी।